9 बजी सूर्य वन्दना पसिना।
नआउने अरे।
Hello, hello, hello. सङ्घरत्न भक्ति अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई परिशुद्ध हुनुभएका परम पूज्य तीन रत्न लगायत माता पिता गुरुप्रति अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गर्दछु। भन्ते, यसरी अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गरी उत्पन्न भएको कुशल कर्म चेतनाका प्रभावपूर्ण कारणले चार अपाय, तीन दुर्दशा, आठ दूषित देश, पञ्च भय, चार विपत्ति, पञ्च व्यसन, 96 रोग, 62 मिथ्या दृष्टि आदि बाधक तमोत्तहरू देखि सदा सर्वदा दूर भएर मार्ग सत्य ज्ञान फल ज्ञानले। अब एउटा कुरा सुनौँ। अब हामी सबै जसो बौद्ध मार्ग अथवा बुद्धको धर्मको अवलम्बी भएका छौँ। हाम्रो पुर्खौली धर्म भनेको नै बुद्धको धर्म हो। त्यो कुरा जसो हाम्रा विज्ञ मगरका चाहिँ अग्रजहरूले निर्णय गरिसक्नु भएको छ र हामी चाहिँ अलन्तरमा पर्ने होइन। अब हामी चाहिँ भरमा पर्ने समय छैन। अब हामी चाहिँ मुक्त भइसकेका छौँ। जसरी चराहरू जालमा पर्छ, लिएर आउनुभएको छ, त्यो सबै हामीले चाहिँ चढाउने हो। एकछिनपछि है, तर एकछिन बस्नु शान्त भएर अब यो अगरबत्ती बाल्नेहरूले छिटो छिटो बालेर बसौँ है त। अघिको अगरबत्ती बलिरहेको छ, ल बसौँ, ल सुन्दै गर्नु होला। अलिकति म हजुरहरूलाई एउटा पञ्चशीलको बारेमा अलिकति बताउन चाहन्छु है त, सुन्नु होला। ल, भगवान् बुद्धको शिक्षा भनेको हामी जस्तो गृहस्थीहरूको लागि पञ्चशील र यो पाँच प्रकारको नियमलाई हामीहरूले घरमा बसेर पालन गर्नुपर्छ भन्ने। 11वटा चढावाहरू अर्पण गर्दैछौँ, पूजा गर्दैछौँ। भगवान् स्वीकार गर्नुहोस्, हामीमाथि अनुकम्पा राखी ग्रहण गरिदिनुहोस्। साधु, साधु, साधु। हजुर तथागत सम्यक सम्बुद्ध, हजुरले नसक्ने त केही काम पनि छैन। र भगवान्, मेरा यी दुई भाइ छोराहरू मरेर गएपछि हामी व्यर्थ हुन्छौँ, हाम्रो केही रहन्न। त्यस कारणले भगवान्, मेरा छोरालाई बचाइदिनुहोस्, हजुरले मेरो छोरालाई कुनै पनि उपायले बचाइदिनुहोस् भनेर ती बाहुन बाहुनीले प्रार्थना गरे, प्रे गरे। र भगवान्ले पनि एउटा उपाय छ भनेर भनिदिनु भयो। भन्दाखेरि बल्ल तिनीहरू खुसी भए। अनि उहाँले भन्नुभयो, हे ब्रह्मा, अब तिमी सिधा आफ्नो घरमा फर्केर जाऊ र राम्रो ठाउँमा चाहिँ चार कुने एउटा जग्गे बनाऊ। अनि जग्गेको माथि यसरी चाहिँ धागो लिएर चारैतर्फबाट धागो बेरेर तिम्रो दुई भाइ छोरालाई त्यो जग्गेको बिचमा राख। त्यसपछि भिक्षु सङ्घ भिक्षुणी सङ्घलाई आमन्त्रण।
जाऊ उहाँ गएर बाल न एउटा, जाऊ त। अहिले यहीँ बालौला, छोडिदेऊ त्यसो।
हामी सबै जसो बौद्ध मार्ग अथवा बुद्धको धर्मको अवलम्बी भएका छौँ। हाम्रो पुर्खौली धर्म भनेको नै सङ्घरत्न भक्ति अनन्त श्रेष्ठ गुणहरूले 11वटा चढावाहरू अर्पण गर्दैछौँ र यो 5 प्रकारको नियमलाई हामीहरूले घरमा बसेर पालन गर्नुपर्छ।
जाऊ उहाँ गएर बाल न एउटा, जाऊ त। अहिले यहीँ बालौला छोडिदेऊ त्यसो।
लिएर आउनुभएको छ, यो सबै हामीले चाहिँ चलाउने हो। एकछिनपछि है, तर एकछिन बस्नु शान्त भएर अब यो अगरबत्ती बाल्नेहरूलाई एकछिन बालेर बसौँ है त। हजुर तथागत सम्यक सम्बुद्ध, हजुरले नसक्ने त केही काम पनि छैन। र भगवान् मेरा यी दुई भाइ छोराहरू मरेर गएपछि हामी व्यस्त हुन्छौँ, हाम्रो केही रहन्न।